प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाले व्यक्तिलाई स्वरोजगारको अवसर दिनुपर्ने बताएका छन्। यस क्रममा डिग्री, लिपि र ध्वनि सम्बन्धी प्रसङ्ग पनि उक्काएका छन्। एमएम पढेको मान्छेले ध्वनिलाई लिपि र लिपिलाई ध्वनिमा परिणत मात्र गर्न सक्ने भने त्यसको के काम? प्रम ओलीको प्रश्न छ। हामीलाई साक्षर बनाउने मात्र होइन, जीवन निर्वाह गर्न सिकाउने शिक्षा चाहिएको छ। सञ्चार मन्त्री गोकुल बास्कोटाको गिरिया जिल्ला काभ्रेपलाञ्चोकको सञ्जीवनी नमुना माध्यमिक विद्यालय धुनीखेलमा भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। त्यस क्रममा प्रमा ओलीले शिक्षामा नैतिकता र इमान्दारिताको पाटो कमजोर हुँदै गएको भन्दै चिन्ता पनि व्यक्त गरे। जसले बढी अपमानजनक शब्द प्रयोग गर्छ त्यही सुरो हुने, जसले अफवाह फैलाउँछ त्यही ठुलो सूचनादाता हुने ओलीले भने। यस्तो अवस्थाबाट समाजलाई बाहिर ल्याउनुपर्छ। उनले थपे, शिक्षक शिक्षक जस्तै भद्र हुनु पर्यो, पत्रकार पत्रकार जस्तै सही सूचनाको संवाहक बन्नु पर्यो। जो जुन पेसामा छ त्यो पेसाको मर्यादा कायम राख्न सक्नु पर्यो। ओलीले सामुदायिक विद्यालयहरूले शैक्षिक गुणस्तर उठाउन सरकारले सहयोग गर्ने आश्वासन पनि दिए। सामुदायिक विद्यालयमा गुणस्तर कायम हुन नसक्दा निजीमा महँगो पैसा तिरेर छोराछोरी पढाउन परेको छ, ओलीले भने। सामुदायिक विद्यालयमा शिक्षकले पनि निजीसँग प्रतिस्पर्धा गर्न सक्ने गरेका विद्यार्थी उत्पादन गर्नुहोस्, यसमा सरकारको साथ रहन्छ। त्यस क्रममा ओलीले भूकम्पपछिको पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढेको दावी पनि गरे। आफू पहिलोपटक प्रधानमन्त्री भएका बेला गठन भएको प्राधिकरणले आफ्नो बहिर्गमनसँगै काम गर्न नसकेको दावी उनको थियो। हामी सरकारबाट हटेपछि प्राधिकरणका प्रमुखलाई पनि हटाइयो। त्यसपछि पुनर्निर्माणमा ध्यान दिनुभन्दा राजनीति गर्ने प्रमुखहरू ल्याइए, उनले भने। त्यसैले गर्दा पुनर्निर्माणको गति एकदमै सुस्त भयो। उनले वर्तमान सरकार गठनसँगै प्राधिकरणका कामहरूमा गति बढाएको दावी समेत गर्न चुकेनन्।